तपाई हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल। सजिलोसँग अंग्रेजी सिकौं, बेसिकदेखि एडभान्ससम्म।
कसले पायो? Who got it?
हामी सबैले पायौं। We all got it. Who को अर्थ को पनि हो, कसले पनि हो। को भन्दा पनि हु भन्ने, कसले भन्दा पनि हु नै भन्ने। यो प्रश्न र उत्तर फेरि एकपल्ट सुन्नुहोस् ल, अनि तपाईले पनि भन्नुहोस् है नबिर्सिकन।
कसले पायो? Who got it?
हामी सबैले पायौं। We all got it.
कसले लियो? Who took it?
सीताले लिइन्। Sita took it. Take भनेको लिनु अनि took भनेको चाहिँ लियो, लिइन्, लिए इत्यादि। Past tense. Take को past tense took.
कसले लियो? Who took it?
सीताले लिइन्। Sita took it.
कसले फ्याँक्यो? Who threw it?
त्यो बदमास केटोले फ्याँक्यो। The naughty boy threw it. फ्याँक्नु भन्नु पर्यो भने throw अनि फ्याँक्यो भन्नु पर्दा threw.
कसले फ्याँक्यो? Who threw it?
त्यो बदमास केटोले फ्याँक्यो। The naughty boy threw it.
कसले समात्यो? Who caught it?
खेलाडीले समात्यो। The player caught it. समात्नुलाई catch अनि समात्यो भन्नुपर्दा चाहिँ caught. Catch present tense, caught past tense. अब यी प्रश्न उत्तर फेरि एकपल्ट सुनेर तपाईले पनि भन्नुहोस्।
कसले समात्यो? Who caught it?
खेलाडीले समात्यो। The player caught it.
कसले लडिरह्यो? Who kept fighting?
सिपाहीहरूले लडिरहे। The soldiers kept fighting. गरिरहनु भन्नुपर्दा keep doing, गरिरह्यो भन्नुपर्दा kept doing. त्यसैगरी लडिरहनु keep fighting, लडिरहे kept fighting.
कसले लडिरह्यो? Who kept fighting?
सिपाहीहरूले लडिरहे। The soldiers kept fighting.
कसले सुईकुच्चा ठोक्यो? Who fled?
चोरले सुईकुच्चा ठोक्यो। The thief fled. सुईकुच्चा ठोक्नुलाई इंग्लिशमा भनिन्छ flee, F-L-E-E, flee. त्यसैको past tense अथवा भूतकाल हो fled.
कसले सुईकुच्चा ठोक्यो? Who fled?
चोरले सुईकुच्चा ठोक्यो। The thief fled.
कसले कागज च्यात्यो? Who tore the paper?
बच्चाले कागज च्यात्यो। The child tore it. च्यात्नुलाई इंग्लिशमा भनिन्छ tear, T-E-A-R, tear. अनि च्यात्यो भन्नुपर्दा चाहिँ tore, T-O-R-E, tore. यी प्रश्न र उत्तरलाई फेरि एकपल्ट सुनेर तपाईले पनि भन्नुहोस् त।
कसले कागज च्यात्यो? Who tore the paper?
बच्चाले कागज च्यात्यो। The child tore it.
कसले फोटो खिच्यो? Who took the photos?
फोटोग्राफरले फोटो खिच्यो। The photographer took the photos. नेपालीमा भन्दा फोटोग्राफर, इंग्लिशमा चाहिँ यसरी ल, फोटोग्राफर। फेरि एकपल्ट सुन्नुहोस् त, फोटोग्राफर।
कसले फोटो खिच्यो? Who took the photos?
फोटोग्राफरले फोटो खिच्यो। The photographer took the photos.
कुन विद्यालयमा? In which school?
हाम्रो नजिकको विद्यालयमा। The school near us. यी प्रश्न उत्तरलाई फेरि एकपल्ट सुनेर तपाईले पनि बोलेर दोहोर्याउनुस्।
कुन विद्यालयमा? In which school?
हाम्रो नजिकको विद्यालयमा। The school near us.
कुन ठाउँमा? At which place?
उद्यानमा। At the park. कुनै विशेष ठाउँको कुरा गर्दै कुन ठाउँमा भन्नुपर्दा at which place. At प्रयोग गरेर at which place. कुनै एउटा सानो विशेष ठाउँको बारेमा कुरा गर्दा at प्रयोग गर्ने। यहाँ छ उद्यानमा, at the park. काठमाडौँमा भन्नु पर्यो भने चाहिँ at होइन, in प्रयोग गर्ने, in Kathmandu.
कुन ठाउँमा? At which place?
उद्यानमा, at the park.
कहाँबाट? From where?
भगवान नै जानुन् कहाँबाट। From God knows where. ईश्वरले जान्दछन् अथवा भगवानले जानुन् भन्नुपर्दा God knows.
कहाँबाट? From where?
भगवान नै जानुन् कहाँबाट। From God knows where.
कुन ठाउँबाट? From which place?
बजारबाट। From the market. बाट भन्नुपर्दा इंग्लिशमा from.
कुन ठाउँबाट? From which place?
बजारबाट। From the market.
कुन दिशाबाट? From which direction?
पूर्वबाट। From the east. East भनेको पूर्व, वेस्ट भनेको पश्चिम, नर्थ भनेको उत्तर अनि साउथ भनेको दक्षिण। यहाँ छ पूर्वबाट, from the east.
कुन दिशाबाट? From which direction?
पूर्वबाट, from the east.
कति टाढाबाट? From how far away?
10 kilometre टाढाबाट। From 10 kilometers away. यी प्रश्न उत्तरलाई फेरि एकपल्ट सुनेर तपाईले पनि बोलेर दोहोर्याउनुस् ल।
कति टाढाबाट? From how far away?
10 kilometre टाढाबाट। From 10 kilometers away.
कोबाट? From whom?
मेरो शिक्षक अथवा शिक्षिकाबाट। From my teacher. कसलाई भन्नुपर्दा whom अनि कोबाट भन्नुपर्दा पनि whomकै प्रयोग गरेर from whom.
कोबाट? From whom?
मेरो शिक्षक अथवा शिक्षिकाबाट। From my teacher.
कसलाई? To whom?
मेरो साथीलाई। To my friend. To whom भनेको कसलाई।
कसलाई? To whom?
मेरो साथीलाई। To my friend.
कसको तर्फबाट? From whose side?
मेरो बुबाको तर्फबाट। From my father's side. Whose को अर्थ कसको।
कसको तर्फबाट? From whose side?
मेरो बुबाको तर्फबाट। From my father's side.
कसको आफन्त? Whose relative?
मेरो त होइन। Not mine. आफन्तलाई इंग्लिशमा भनिन्छ relative.
कसको आफन्त? Whose relative?
मेरो त होइन। Not mine.
कोसँग? With whom?
मेरो साथीहरूसँग, with my friends. इङ्ग्लिसमा कोसँग भन्नुपर्दा with whom. बोलचालको भाषामा with who पनि भन्ने गरिन्छ, तर औपचारिक इङ्ग्लिसमा चाहिँ with whom.
कोसँग? With whom?
मेरो साथीहरूसँग, with my friends.
कुन चाहिँ? Which one?
त्यो निलो चाहिँ, the blue one. Which को अर्थ कुन, कुन चाहिँ भन्नु पर्यो भने चाहिँ which one.
कुन चाहिँ? Which one?
त्यो निलो चाहिँ, the blue one.
कुन विषय? Which subject?
अंग्रेजी र गणित दुवै, both English and math. यी प्रश्न उत्तरलाई फेरि एकपल्ट सुनेर तपाईले पनि बोल्नुहोस्।
कुन विषय? Which subject?
अंग्रेजी र गणित दुवै, both English and math.
कसको बिहेको भोज? Whose wedding party?
My sister's, मेरो बहिनीको। बिहेको समारोहलाई इङ्ग्लिसमा भनिन्छ wedding.
कसको बिहेको भोज? Whose wedding party?
My sister's, मेरो बहिनीको।
के को बारेमा? About what?
शिक्षाको बारेमा, about education. के को बारेमा भनेर सोध्नु पर्दा about what.
के को बारेमा? About what?
शिक्षाको बारेमा, about education.
के द्वारा अथवा केमा? By what?
बसमा अथवा बसद्वारा, by bus. कारमा भन्नु पर्यो भने by car. त्यसैगरी हवाई जहाजमा भन्नु पर्यो भने by flight.
के द्वारा अथवा केमा? By what?
बसमा अथवा बसद्वारा, by bus.
कुन दिनमा? On which day?
आइतबारको दिन, on Sunday. बारहरूको नामसँग on लाग्छ। आइतबारको दिनमा, आइतबारमा भन्नु पर्यो भने on Sunday. त्यसैगरी शुक्रबारको दिन भन्नु पर्यो भने के भन्ने त? On Friday.
कुन दिनमा? On which day?
आइतबारको दिन, on Sunday.
ठ्याक्कै कहाँ? Where exactly?
होटेलको अगाडि, in front of the hotel. ठ्याक्कै कहाँ भन्नुपर्दा कसरी भन्नुपर्ने रहेछ त? Where exactly.
ठ्याक्कै कहाँ? Where exactly?
होटेलको अगाडि, in front of the hotel.
कतिजना अथवा कतिवटा? How many?
5 जना अथवा 5वटा भन्दा धेरै होइन। Not more than 5. कतिवटा, कतिजना भन्नुपर्दा how many. कति मात्र भन्नु पर्यो भने चाहिँ how much.
कतिजना अथवा कतिवटा? How many?
5 जना अथवा 5वटा भन्दा धेरै होइन। Not more than 5.
कति पैसा? How much money?
500 रुपैयाँ, 500 rupees. नेपालीमा रुपैयाँ, इङ्ग्लिसमा रुपिज।
कति पैसा? How much money?
500 रुपैयाँ, 500 rupees.
कतिवटा सामानहरू? How many items?
10वटा सामानहरू। 10 items. यो प्रश्न र उत्तर दुवैलाई एकपल्ट फेरि सुन्नुहोस् अनि तपाईले पनि भन्नुहोस्।
कतिवटा सामानहरू? How many items?
10वटा सामानहरू। 10 items.
कति समय अथवा कति समयमा? How much time?
2 घण्टाभित्र। Within 2 hours. यति समयभित्र भन्नुपर्दा within को प्रयोग गर्ने। 2 घण्टाभित्र। Within 2 hours.
कति समय अथवा कति समयमा? How much time?
2 घण्टाभित्र। Within 2 hours. तपाई हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल। सजिलोसँग अंग्रेजी सिकौं, बेसिकदेखि एडभान्ससम्म।
कसले पायो? Who got it?
हामी सबैले पायौं। We all got it. Who को अर्थ को पनि हो, कसले पनि हो। को भन्दा पनि who भन्ने, कसले भन्दा पनि who नै भन्ने। यो प्रश्न र उत्तर फेरि एकपल्ट सुन्नुहोस् ल, अनि तपाईले पनि भन्नुहोस् है नबिर्सिकन।
कसले पायो? Who got it?
हामी सबैले पायौं। We all got it.
कसले लियो? Who took it?
सीताले लिइन्। Sita took it. Take भनेको लिनु अनि took भनेको चाहिँ लियो, लिइन्, लिए इत्यादि। Past tense. Take को past tense took.
कसले लियो? Who took it?
सीताले लिइन्। Sita took it.
कसले फ्याँक्यो? Who threw it?
त्यो बदमास केटोले फ्याँक्यो। The naughty boy threw it. फ्याँक्नु भन्नु पर्यो भने throw अनि फ्याँक्यो भन्नु पर्दा threw.
कसले फ्याँक्यो? Who threw it?
त्यो बदमास केटोले फ्याँक्यो। The naughty boy threw it.
कसले समात्यो? Who caught it?
खेलाडीले समात्यो। The player caught it. समात्नुलाई catch अनि समात्यो भन्नुपर्दा चाहिँ caught. Catch present tense, caught past tense. अब यी प्रश्न उत्तर फेरि एकपल्ट सुनेर तपाईले पनि भन्नुहोस्।
कसले समात्यो? Who caught it?
खेलाडीले समात्यो। The player caught it.
कसले लडिरह्यो? Who kept fighting?
सिपाहीहरूले लडिरहे। The soldiers kept fighting. गरिरहनु भन्नुपर्दा keep doing, गरिरह्यो भन्नुपर्दा kept doing. त्यसैगरी लडिरहनु keep fighting, लडिरहे kept fighting.
कसले लडिरह्यो? Who kept fighting?
सिपाहीहरूले लडिरहे। The soldiers kept fighting.
कसले सुईकुच्चा ठोक्यो? Who fled?
चोरले सुईकुच्चा ठोक्यो। The thief fled. सुईकुच्चा ठोक्नुलाई इंग्लिशमा भनिन्छ flee, F-L-E-E, flee. त्यसैको past tense अथवा भूतकाल हो fled.
कसले सुईकुच्चा ठोक्यो? Who fled?
चोरले सुईकुच्चा ठोक्यो। The thief fled.
कसले कागज च्यात्यो? Who tore the paper?
बच्चाले कागज च्यात्यो। The child tore it. च्यात्नुलाई इंग्लिशमा भनिन्छ tear, T-E-A-R, tear.
अनि च्यात्यो भन्नुपर्दा चाहिँ tore, T-O-R-E, tore. यी प्रश्न र उत्तरलाई फेरि एकपल्ट सुनेर तपाईले पनि भन्नुहोस् त।
कसले कागज च्यात्यो? Who tore the paper?
बच्चाले कागज च्यात्यो। The child tore it.
कसले फोटो खिच्यो? Who took the photos?
फोटोग्राफरले फोटो खिच्यो। The photographer took the photos. नेपालीमा भन्दा फोटोग्राफर, इंग्लिशमा चाहिँ यसरी ल, फोटोग्राफर। फेरि एकपल्ट सुन्नुहोस् त, फोटोग्राफर।
कसले फोटो खिच्यो? Who took the photos?
फोटोग्राफरले फोटो खिच्यो। The photographer took the photos.
कुन विद्यालयमा? In which school?
हाम्रो नजिकको विद्यालयमा। The school near us. यी प्रश्न उत्तरलाई फेरि एकपल्ट सुनेर तपाईले पनि बोलेर दोहोर्याउनुहोस्।
कुन विद्यालयमा? In which school?
हाम्रो नजिकको विद्यालयमा। The school near us.
कुन ठाउँमा? At which place?
उद्यानमा। At the park. कुनै विशेष ठाउँको कुरा गर्दै कुन ठाउँमा भन्नुपर्दा at which place. At प्रयोग गरेर at which place. कुनै एउटा सानो विशेष ठाउँको बारेमा कुरा गर्दा at प्रयोग गर्ने। यहाँ छ उद्यानमा, at the park. काठमाडौँमा भन्नु पर्यो भने चाहिँ at होइन, in प्रयोग गर्ने, in Kathmandu.
कुन ठाउँमा? At which place?
उद्यानमा, at the park.
कहाँबाट? From where?
भगवान नै जानुन् कहाँबाट। From God knows where. ईश्वरले जान्दछन् अथवा भगवानले जानुन् भन्नुपर्दा God knows.
कहाँबाट? From where?
भगवान नै जानुन् कहाँबाट। From God knows where.
कुन ठाउँबाट? From which place?
बजारबाट। From the market. बाट भन्नुपर्दा इंग्लिशमा from.
कुन ठाउँबाट? From which place?
बजारबाट। From the market.
कुन दिशाबाट? From which direction?
पूर्वबाट। From the east. East भनेको पूर्व, वेस्ट भनेको पश्चिम, नर्थ भनेको उत्तर अनि साउथ भनेको दक्षिण। यहाँ छ पूर्वबाट, from the east.
कुन दिशाबाट? From which direction?
पूर्वबाट, from the east.
कति टाढाबाट? From how far away?
10 kilometre टाढाबाट। From 10 kilometers away. यी प्रश्न उत्तरलाई फेरि एकपल्ट सुनेर तपाईले पनि बोलेर दोहोर्याउनुहोस् ल।
कति टाढाबाट? From how far away?
10 kilometre टाढाबाट। From 10 kilometers away.
कोबाट? From whom?
मेरो शिक्षक अथवा शिक्षिकाबाट। From my teacher. कसलाई भन्नुपर्दा whom अनि कोबाट भन्नुपर्दा पनि whomकै प्रयोग गरेर from whom.
कोबाट? From whom?
मेरो शिक्षक अथवा शिक्षिकाबाट। From my teacher.
कसलाई? To whom?
मेरो साथीलाई। To my friend. To whom भनेको कसलाई।
कसलाई? To whom?
मेरो साथीलाई। To my friend.
कसको तर्फबाट? From whose side?
मेरो बुबाको तर्फबाट। From my father's side. Whose को अर्थ कसको।
कसको तर्फबाट? From whose side?
मेरो बुबाको तर्फबाट। From my father's side.
कसको आफन्त? Whose relative?
मेरो त होइन। Not mine. आफन्तलाई इङ्ग्लिसमा भनिन्छ relative.
कसको आफन्त? Whose relative?
मेरो त होइन। Not mine.
कोसँग? With whom?
मेरो साथीहरूसँग। With my friends. इङ्ग्लिसमा कोसँग भन्नुपर्दा with whom. बोलचालको भाषामा with who पनि भन्ने गरिन्छ, तर औपचारिक इङ्ग्लिसमा चाहिँ with whom.
कोसँग? With whom?
मेरो साथीहरूसँग। With my friends.
कुन चाहिँ? Which one?
त्यो निलो चाहिँ। The blue one. Which को अर्थ कुन। कुन चाहिँ भन्नु पर्यो भने चाहिँ which one.
कुन चाहिँ? Which one?
त्यो निलो चाहिँ। The blue one.
कुन विषय? Which subject?
अंग्रेजी र गणित दुवै। Both English and math. यी प्रश्न उत्तरलाई फेरि एकपल्ट सुनेर तपाईले पनि बोल्नुहोस्।
कुन विषय? Which subject?
अंग्रेजी र गणित दुवै। Both English and math.
कसको बिहेको भोज? Whose wedding party?
My sister's. मेरो बहिनीको। बिहेको समारोहलाई इङ्ग्लिसमा भनिन्छ वेडिङ।
कसको बिहेको भोज? Whose wedding party?
My sister's. मेरो बहिनीको।
के को बारेमा? About what?
शिक्षाको बारेमा। About education. के को बारेमा भनेर सोध्नु पर्दा about what.
के को बारेमा? About what?
शिक्षाको बारेमा। About education.
के द्वारा अथवा केमा? By what?
बसमा अथवा बसद्वारा। By bus. कारमा भन्नु पर्यो भने by car. त्यसैगरी हवाई जहाजमा भन्नु पर्यो भने by flight.
के द्वारा अथवा केमा? By what?
बसमा अथवा बसद्वारा। By bus.
कुन दिनमा? On which day?
आइतबारको दिन। On Sunday. बारहरूको नामसँग on लाग्छ। आइतबारको दिनमा, आइतबारमा भन्नु पर्यो भने on Sunday. त्यसैगरी शुक्रबारको दिन भन्नु पर्यो भने के भन्ने त? On Friday.
कुन दिनमा? On which day?
आइतबारको दिन। On Sunday.
ठ्याक्कै कहाँ? Where exactly?
होटेलको अगाडि। In front of the hotel. ठ्याक्कै कहाँ भन्नुपर्दा कसरी भन्नुपर्ने रहेछ त? Where exactly.
ठ्याक्कै कहाँ? Where exactly?
होटेलको अगाडि। In front of the hotel.
कतिजना अथवा कतिवटा?
How many?
5 जना अथवा 5वटा भन्दा धेरै होइन। Not more than 5. कतिवटा, कतिजना भन्नुपर्दा how many, कति मात्र भन्नु पर्यो भने चाहिँ how much.
कतिजना अथवा कतिवटा? How many?
5 जना अथवा 5वटा भन्दा धेरै होइन। Not more than 5.
कति पैसा? How much money?
500 रुपैयाँ। 500 rupees. नेपालीमा रुपैयाँ, इंग्लिशमा रुपिज।
कति पैसा? How much money?
500 रुपैयाँ। 500 rupees.
कतिवटा सामानहरू? How many items?
10वटा सामानहरू। 10 items. यो प्रश्न र उत्तर दुवैलाई एकपल्ट फेरि सुन्नुहोस् अनि तपाईले पनि भन्नुहोस्।
कतिवटा सामानहरू? How many items?
10वटा सामानहरू। 10 items.
कति समय अथवा कति समयमा? How much time?
2 घण्टाभित्र। Within 2 hours. यति समयभित्र भन्नुपर्दा within को प्रयोग गर्ने। 2 घण्टाभित्र। Within 2 hours.
कति समय अथवा कति समयमा? How much time?
2 घण्टाभित्र। Within 2 hours. तपाई हेर्दै हुनुहुन्छ हाम्रो इंग्लिश गुरु युट्युब च्यानल। सजिलोसँग अंग्रेजी सिकौं, बेसिकदेखि एडभान्ससम्म।
कसले पायो? Who got it?
हामी सबैले पायौं। We all got it. Who को अर्थ को पनि हो, कसले पनि हो। को भन्दा पनि who भन्ने, कसले भन्दा पनि who नै भन्ने। यो प्रश्न र उत्तर फेरि एकपल्ट सुन्नुहोस् ल, अनि तपाईले पनि भन्नुहोस् है नबिर्सिकन।
कसले पायो? Who got it?
हामी सबैले पायौं। We all got it.
कसले लियो? Who took it?
सीताले लिइन्। Sita took it. Take भनेको लिनु अनि took भनेको चाहिँ लियो, लिइन्, लिए इत्यादि। Past tense. Take को past tense took.
कसले लियो? Who took it?
सीताले लिइन्। Sita took it.
कसले फ्याँक्यो? Who threw it?
त्यो बदमास केटोले फ्याँक्यो। The naughty boy threw it. फ्याँक्नु भन्नु पर्यो भने throw अनि फ्याँक्यो भन्नु पर्दा threw.
कसले फ्याँक्यो? Who threw it?
त्यो बदमास केटोले फ्याँक्यो। The naughty boy threw it.
कसले समात्यो? Who caught it?
खेलाडीले समात्यो। The player caught it. समात्नुलाई catch अनि समात्यो भन्नुपर्दा चाहिँ caught. Catch present tense, caught past tense. अब यी प्रश्न उत्तर फेरि एकपल्ट सुनेर तपाईले पनि भन्नुहोस्।
कसले समात्यो? Who caught it?
खेलाडीले समात्यो। The player caught it.
कसले लडिरह्यो? Who kept fighting?
सिपाहीहरूले लडिरहे। The soldiers kept fighting. गरिरहनु भन्नुपर्दा keep doing, गरिरह्यो भन्नुपर्दा kept doing. त्यसैगरी लडिरहनु keep fighting, लडिरहे kept fighting.
कसले लडिरह्यो? Who kept fighting?
सिपाहीहरूले लडिरहे। The soldiers kept fighting.
कसले सुईकुच्चा ठोक्यो? Who fled?
चोरले सुईकुच्चा ठोक्यो। The thief fled. सुईकुच्चा ठोक्नुलाई इंग्लिशमा भनिन्छ flee, F-L-E-E, flee. त्यसैको पास्ट टेन्स अथवा भूतकाल हो fled.
कसले सुईकुच्चा ठोक्यो? Who fled?
चोरले सुईकुच्चा ठोक्यो। The thief fled.
कसले कागज च्यात्यो? Who tore the paper?
बच्चाले कागज च्यात्यो। The child tore it. च्यात्नुलाई इंग्लिशमा भनिन्छ tear, T-E-A-R, tear. अनि च्यात्यो भन्नुपर्दा चाहिँ tore, T-O-R-E, tore. यी प्रश्न र उत्तरलाई फेरि एकपल्ट सुनेर तपाईले पनि भन्नुहोस् त।
कसले कागज च्यात्यो? Who tore the paper?
बच्चाले कागज च्यात्यो। The child tore it.
कसले फोटो खिच्यो? Who took the photos?
फोटोग्राफरले फोटो खिच्यो। The photographer took the photos. नेपालीमा भन्दा फोटोग्राफर, इंग्लिशमा चाहिँ यसरी ल, फोटोग्राफर। फेरि एकपल्ट सुन्नुहोस् त, फोटोग्राफर।
कसले फोटो खिच्यो? Who took the photos?
फोटोग्राफरले फोटो खिच्यो। The photographer took the photos.
कुन विद्यालयमा? In which school?
हाम्रो नजिकको विद्यालयमा। The school near us. यी प्रश्न उत्तरलाई फेरि एकपल्ट सुनेर तपाईले पनि बोलेर दोहोर्याउनुहोस्।
कुन विद्यालयमा? In which school?
हाम्रो नजिकको विद्यालयमा। The school near us.
कुन ठाउँमा? At which place?
उद्यानमा। At the park. कुनै विशेष ठाउँको कुरा गर्दै कुन ठाउँमा भन्नुपर्दा at which place. At प्रयोग गरेर at which place. कुनै एउटा सानो विशेष ठाउँको बारेमा कुरा गर्दा at प्रयोग गर्ने। यहाँ छ उद्यानमा, at the park. काठमाडौँमा भन्नु पर्यो भने चाहिँ at होइन, in प्रयोग गर्ने, in Kathmandu.
कुन ठाउँमा? At which place?
उद्यानमा, at the park.
कहाँबाट? From where?
भगवान नै जानुन् कहाँबाट। From God knows where. ईश्वरले जान्दछन् अथवा भगवानले जानुन् भन्नुपर्दा God knows.
कहाँबाट? From where?
भगवान नै जानुन् कहाँबाट। From God knows where.
कुन ठाउँबाट? From which place?
बजारबाट। From the market. बाट भन्नुपर्दा इंग्लिशमा from.
कुन ठाउँबाट? From which place?
बजारबाट। From the market.
कुन दिशाबाट? From which direction?
पूर्वबाट। From the east. East भनेको पूर्व, वेस्ट भनेको पश्चिम, नर्थ भनेको उत्तर अनि साउथ भनेको दक्षिण। यहाँ छ पूर्वबाट, from the east.
कुन दिशाबाट? From which direction?
पूर्वबाट, from the east.
कति टाढाबाट? From how far away?
10 kilometre टाढाबाट। From 10 kilometers away.
यी प्रश्न उत्तरलाई फेरि एकपल्ट सुनेर तपाईले पनि बोलेर दोहोर्याउनुस् ल।
कति टाढाबाट? From how far away?
10 kilometre टाढाबाट। From 10 kilometers away.
कोबाट? From whom?
मेरो शिक्षक अथवा शिक्षिकाबाट। From my teacher. कसलाई भन्नुपर्दा whom अनि कोबाट भन्नुपर्दा पनि whomकै प्रयोग गरेर from whom.
कोबाट? From whom?
मेरो शिक्षक अथवा शिक्षिकाबाट। From my teacher.
कसलाई? To whom?
मेरो साथीलाई। To my friend. To whom भनेको कसलाई।
कसलाई? To whom?
मेरो साथीलाई। To my friend.
कसको तर्फबाट? From whose side?
मेरो बुबाको तर्फबाट। From my father's side. Whose को अर्थ कसको।
कसको तर्फबाट? From whose side?
मेरो बुबाको तर्फबाट। From my father's side.
कसको आफन्त? Whose relative?
मेरो त होइन। Not mine. आफन्तलाई इंग्लिशमा भनिन्छ relative.
कसको आफन्त? Whose relative?
मेरो त होइन। Not mine.
कोसँग? With whom?
मेरो साथीहरूसँग। With my friends. इंग्लिशमा कोसँग भन्नुपर्दा with whom. बोलचालको भाषामा with who पनि भन्ने गरिन्छ, तर औपचारिक इंग्लिशमा चाहिँ with whom.
कोसँग? With whom?
मेरो साथीहरूसँग। With my friends.
कुन चाहिँ? Which one?
त्यो निलो चाहिँ। The blue one. Which को अर्थ कुन। कुन चाहिँ भन्नु पर्यो भने चाहिँ which one.
कुन चाहिँ? Which one?
त्यो निलो चाहिँ। The blue one.
कुन विषय? Which subject?
अंग्रेजी र गणित दुवै। Both English and math. यी प्रश्न उत्तरलाई फेरि एकपल्ट सुनेर तपाईले पनि बोल्नुहोस्।
कुन विषय? Which subject?
अंग्रेजी र गणित दुवै। Both English and math.
कसको बिहेको भोज? Whose wedding party?
My sister's. मेरो बहिनीको। बिहेको समारोहलाई इंग्लिशमा भनिन्छ वेडिङ।
कसको बिहेको भोज? Whose wedding party?
My sister's. मेरो बहिनीको।
के को बारेमा? About what?
शिक्षाको बारेमा। About education. के को बारेमा भनेर सोध्नु पर्दा about what.
के को बारेमा? About what?
शिक्षाको बारेमा। About education.
के द्वारा अथवा केमा? By what?
बसमा अथवा बसद्वारा। By bus. कारमा भन्नु पर्यो भने by car. त्यसैगरी हवाई जहाजमा भन्नु पर्यो भने by flight.
के द्वारा अथवा केमा? By what?
बसमा अथवा बसद्वारा। By bus.
कुन दिनमा? On which day?
आइतबारको दिन, on Sunday. बारहरूको नामसँग on लाग्छ। आइतबारको दिनमा, आइतबारमा भन्नु पर्यो भने on Sunday. त्यसैगरी शुक्रबारको दिन भन्नु पर्यो भने के भन्ने त? On Friday.
कुन दिनमा? On which day?
आइतबारको दिन, on Sunday.
ठ्याक्कै कहाँ? Where exactly?
होटेलको अगाडि, in front of the hotel. ठ्याक्कै कहाँ भन्नुपर्दा कसरी भन्नुपर्ने रहेछ त? Where exactly.
ठ्याक्कै कहाँ? Where exactly?
होटेलको अगाडि, in front of the hotel.
कतिजना अथवा कतिवटा? How many?
5 जना अथवा 5वटा भन्दा धेरै होइन। Not more than 5. कतिवटा, कतिजना भन्नुपर्दा how many. कति मात्र भन्नु पर्यो भने चाहिँ how much.
कतिजना अथवा कतिवटा? How many?
5 जना अथवा 5वटा भन्दा धेरै होइन। Not more than 5.
कति पैसा? How much money?
500 रुपैयाँ, 500 rupees. नेपालीमा रुपैयाँ, इङ्ग्लिसमा रुपिज।
कति पैसा? How much money?
500 रुपैयाँ, 500 rupees.
कतिवटा सामानहरू? How many items?
10वटा सामानहरू, 10 items. यो प्रश्न र उत्तर दुवैलाई एकपल्ट फेरि सुन्नुहोस् अनि तपाईले पनि भन्नुहोस्।
कतिवटा सामानहरू? How many items?
10वटा सामानहरू, 10 items.
कति समय अथवा कति समयमा? How much time?
2 घण्टाभित्र, within 2 hours. यति समयभित्र भन्नुपर्दा within को प्रयोग गर्ने। 2 घण्टाभित्र, within 2 hours.
कति समय अथवा कति समयमा? How much time?
2 घण्टाभित्र, within 2 hours.